ओया कता छन् त सम्धिनी? बाटो टाढाकै छ, कोही बेला पुग्छु हिँडेर। प्रचण्ड धुप वैशाख जेठका खडेरीमा लौ हेर यो उकाली ओह्राली, आमा मेरी आऊ कति घाम भएको होला। ल ए सम्धिनीका घरै नजिक आइपुगेँ म अब। नमस्कार छ हजुर।
नमस्कार। कतादेखि आउनुभयो अङ्कल? बस्नु यतै, चौकाटीमा बस्नु यता।
हजुर पनि अब दाइ नभनौँ, साइनो बदलियो, नाता जोडियो। अब हजुर त सम्धिनी होइबक्स्यो मेरो।
ओहो, एकाएकी के सम्धिनी भन्नुहुन्छ त? न किन?
आमा मेरी यौ, कुरो बुझेर कुरो गर्नुहोस् न तपाईँ। सम्धिनी किन भन्यो, कसरी भन्यो, के का लागि भन्यो भन्ने कुरो अब बुझ्नुहोस् न। तपाईँकी छोरी मेरो छोराले लिएर गयो नि त घर, त्यसैले अब गल्ती गरेर छोराले। हेर सम्धिनी, अब म तपाईँको शरणमा पर्न आएँ, गल्ती स्वीकार गर्न आएको छु। के गर्ने, छोराले गल्ती गरेलो।
ठिकै छ, मैले 14 वर्षको उमेरमा बिहा गरेँ, छोरी त 15 वर्षको भइगई, ठिकै छ, गयो भने पनि।
हजुर अब भोलि बिहाबारीको कार्यक्रम गरौँला भनेको छु। म सबै गाउँले दाजुभाइहरूलाई यो बिहाबारीको निमन्त्रणा गर्दै गाउँमा यो अभियान गर्दै हिँडेको छु। छोराको बिहा चान्चुने गर्ने होइन, बरु गैरी खेत बेचिदिने हो, धुमधामसँग बाजा गाजाका सहित छोराको धुमधाम बिहा गर्ने हो। र गाउँमा रत्याडी पनि महिला दिदीबहिनीहरूलाई डाकेर छ त खसी काट्ने हो, पुगेन भने राङ्गो पनि काट्ने हो। सम्धिनी।
ठिकै छ, अब निम्तो गरिहाल्नु भयो, लाजाले भाइ पनि म लिएर आउँला, नबनाउनु होला उता।
हुन्छ भइगयो नि त। अब अहिले हतारमा छु म सम्धिनी। हस् त सम्धिनी, फेरि भेटौँला, भोलि आइजानु होला, टाइममै आउनु होला हजुर।
ल हुन्छ हुन्छ, हस्।
म लागेँ त सम्धिनी है। ल अब यताउता गाउँघरतिर दाजुभाइलाई पनि भेट्दै हिँड्नु पर्यो नि, खुसियालीमा हो। कता छन् त बजै अनि काकु बाबु? अब अलि आँखा कमजोरी मान्छे। ओहो अन्टी नमस्कार छ।
नमस्ते नमस्ते छोरो, कताबाट आउनुभयो त?
आमा मेरी आऊ, अब कताबाट भन्नु नि, खुसियालीमा छोराले बिहा गर्यो, अब त्यसैले हजुरलाई सम्झेर भोलि बिहाबारीको कार्यक्रममा आउनुहोला भनेर निम्तो गर्न आएको नि।
ए कसको बिहा गर्न लाग्नुभयो? छोराको?
छोराको।
ए हुन्छ, त्यसो भए आउँला, म त चाँडै आउँछु रतेउली खेल्ने गरिकन।
अब कुरो त्यही त हो नि, अब रतेडी खेल्ने अरू दिदीबहिनीहरूलाई पनि गाउँमा जो जति छन्, भोलि फलानाको छोराको बिहा छ लौ जाउँ भनेर राति राति धुमधाम रतेडी खेल्ने हो। साउन्ड बक्स बजाएर नाचगानको कार्यक्रम पनि छ, हजुर आइदिनु होला भनेर म निम्ता गर्न आएको हुँ। अहिले लागेँ, हस्त हतारमा छु। अब किनभने अब धेरै गाउँले दाजुभाइहरूलाई निम्ता गर्नुपर्ने, चान्चुने बिहा गर्ने होइन अन्टी, ठुलै छ बिहाबारीको कार्यक्रम।
ल ल हुन्छ बाबु, म भोलि रतेउली खेल्ने गरिकन आउँछु।
लौ छिट्टै आइजानु, चिन्ता नगर्नु। अरू कोही गाउँमा केटाहरू छन् भने पनि रक्सी सक्सीको व्यवस्था पनि छ। अय अब हट्दा हट्दै थाकिहालेँ, कता जाउँ त? अब एकजनी अर्की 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 अन्टी पनि अङ्कल अब देशतिरै छन्, आछन् कि छैनन्, अब पुगिहालौँ न त, घर दैलो अभियान हो क्या र। अन्टी ढोक गरेँ।
भाग्यमानी हुनु, बस।
बसौँला नि त अन्टी।
के कति कामले आयौ?
के कति कामले आउनु अन्टी, अब खुसियालीमा बिहाबारीको कार्यक्रममा हजुरलाई यसो निम्तो गर्न आएको हो नि।
ए हो, कहिले बिहे गर्न लाग्नुभयो?
भोलि। धेरै ढिलो कहाँ हो त, भोलि, भोलिका दिनभरि झ्यानकुटी झैँ अझ्यानकुटी झैँ अझ्यानकुटी झैँ, अब भोलिका दिनभरि बनाइहाल्ने अन्टी। फुर्सद छ भने टपरी छपरी पनि लाउनु पर्ने हो। ल हिँडिहालौँ अहिले, हिँड्नुहोस् त।
बिहे गर्ने भइसक्यो र छोरो त सानै थियो त।
आमा मेरी यौ, सानो थियो क्या, 18-18 वर्षको छोरो सानो हुन्छ त कहीँ?
ल तपाईँलाई थाहा छैन 18 वर्षको उमेरमा बिहे गर्नु हुँदैन भनेर? कम्तीमा पनि 20 वर्ष पुरा पुग्नुपर्छ केटा र केटीको उमेर। त्यति कुरा पनि थाहा छैन? मैले अस्ति गएर अस्ति आवास संस्थामा गएको थिएँ, अनि त्यहाँ पुरा म्याडमले भन्नुभएको अनि 20 वर्ष कम्तीमा पनि 20 वर्ष केटा र केटीको उमेर पुग्नुपर्छ भनेर भन्नुभएको। अनि बिहे गर्नु हुँदैन अरे, गऱ्यो भने 3 वर्ष जेल अनि 30,000 रुपियाँ जरिमाना लाग्छ अरे। अनि त्यहाँ गए त्यहाँ भोज भतेरमा जानेहरूलाई पनि जेल हुन्छ अरे भन्ने सुनेको थिएँ। अनि म चाहिँ उता मास्टर दिदी पनि जानुभएको थियो, उहाँले कुरा बुझ्नु भएको छ, म उहाँसँग सोधेर आउँछु है।
लौ, को रहेछ त्यस्तै त ठालुनी माइटर्नी? यतिका गाउँले दाजुभाइहरूले छोराछोरीका बिहाबारी गरे, कसैका घर पुलिस आएनन्, कोही माइटर्नी आएनन्, कोही माइटर आएनन्, त्यो मेरै लागि आउने कस्ती माइटर्नी रहेछ। अब तिमीले पनि कुरो बुझेनौ नि अन्टी, चाला लाउने गाउँमा पुलिस बोलाउने, अब मेरा छोराको बिहाबारी बिथोल्ने कार्यक्रम गर्न आँट्यौ होइन तिमीले? ठिकै छ, मान्छे चिन्ने बेला हो, अब मैले चिनिरहेको छु।
त्यस्तो होइन, तिमीले कुरा बुझेनौ, म उहाँ मास्टरनी दिदीसँगै सोधेर आउँछु है, उहाँले राम्रोसँग कुरा बुझाइदिनुहुन्छ। म जान्छु है।
जाऊ जाऊ।
दिदी नमस्ते।
नमस्ते बहिनी। नमस्ते बहिनी, नमस्ते, बस्नुहोस् न। अनि बहिनी अरू सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि के कति कामले आयो त? हतारी हतारी आछौ त।
माथिल्लो घरको दाइले चाहिँ आफ्नो छोराको बिहे गर्दै हुनुहुन्छ अरे, अनि केटाकेटीको उमेर नै पुगेको छैन, बिहे गर्दै हुनुहुन्छ, नगर्नुहोस् भनेर भनेको। अनि उसले चाहिँ म गर्छु रे, मास्टरनी दिदीसँग भन्छु भनेको, तपाईँले रिसाउँदै हुनुहुन्छ, तपाईँ नै गएर बुझाइदिनुहोस् है।
ए अझ हाम्रो गाउँमा बालविवाह पो हुन लागेछ त। यो कुरीतिलाई रोक्नै पर्छ। तिमीले ठिक गर्यौ मलाई जानकारी दिएर। ल तिमी र म सबैजना जाऊँ अनि त्यहाँ उहाँलाई कुरा बुझाउँ ल।
ओ कताबाट आयो त माइटर्नी नानी? नमस्कार छ। नमस्कार छ माइटर्नी नानी, कताबाट आयौ त आज? यो केही न केही रहस्य छ भन्ने कुरो बुझ्छु।
मैले एउटा कुरा सुनेको थिएँ, साँचो हो कि झुटो हो? सुनेको सबै कुरा त साँचो हुँदैन। अनि हजुर छोराको बिहे गर्दै हुनुहुन्छ भन्ने सुनेको, यो कुरा साँचो हो?
हो म्याडम हो।
अनि त्यो प्रेम त हाम्रो स्कुलमा पढ्दै थिए, कक्षा 11मा त गए, अहिले उनी त 18 वर्षको मात्रै भए त। अनि बिहे 18 वर्षमा गर्न मिल्दैन त अहिले।
आमा मेरी यौ, मैले 16 वर्षमा बिहा गरेर यिनीहरूलाई कोररेलाई, अब यो 18 वर्ष भएको केटालाई अब बुढो कन्या बनाएर राखौँ त म? कस्तो कुरा गर्छौ मास्टरनी नानी तमी?
होइन, अहिले कानुन संशोधित भएर 2074 देखि यता हजुर हाम्रो पालामा त बिहे गर्थ्यौँ होइन। अहिले संशोधित कानुनले बिहेबारी 20 वर्ष पारी भन्छ। केटा र केटी दुवैको उमेर 20 वर्ष नै पुग्न पर्छ, नभए बाल अधिकार हनन हुन्छ। बाल अधिकारका चारवटा खम्बाहरू छन्, म तपाईँलाई त्यो बारे पनि प्रश्न पार्छु। बास विष भन्छ छोटकरीमा, बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार। त्यसैले बालबालिकालाई अहिले पढ्ने उमेरमा बिहे गरेर अनि हजुरले फसाइदिनु भयो भने त्यो चाहिँ राम्रो हुँदैन। केही समयको क्षणिक समय रमाइलो गर्नुहोला, तर उनीहरूलाई जीवन अन्धकारमय हुन्छ। अनि उनीहरूले पढ्ने लेख्ने उमेरमा विभिन्न बाधा व्यवधानहरू आउनुपर्छ। हाम्रो गाउँमा बाल विवाह धुमधामका साथ गर्ने होइन कि बाल विवाह रोकथाम गर्ने हो। हजुर जस्तो बुझकार मान्छेले पनि त्यस्तो कुरा गर्ने हो त?
रिस लागिहाल्यो हो। अब खाउँला लाउँला भनी आइथी, यहाँ त आयो काल बनायो तमीले। यतिका गाउँले दाजुभाइले दुनियाँले छोराहरूको बिहाबारी गरे, कानुन सानुन आएन, कसैले कसैलाई कारवाही गरेनन्। अब मेरै छोराको बिहा गर्ने बेला तिमीले आएर यस्तो भट्कालो हाल्न मिल्छ त? म कानुन सानुनका कुरा थाहा पाउन्न हेर, अब छोराको बिहा चाहिँ गर्ने हो भोलिका दिनभरि, अरू कुरो थाहा छैन मलाई।
होइन साइला, त्यस्तो भन्न मिल्दैन। हामीले कानुनभन्दा बढी हुँदैनौँ है। बालविवाह गर्नु गराउनु भनेको कानुनी रूपमा एउटा अपराध हो। भनेपछि एउटा पढ्ने लेख्ने उमेरमा बालविवाह गर्नु गराउनु एउटा सामाजिक अपराध हो, कानुनी दण्डनीय हो। र बालविवाह भनेको एउटा कोरोना रोगभन्दा पनि खतरा रोग हो, त्यसरी बुझ्नुपर्छ। मलाई अहिले भनेको तपाईँले टेर्नु हुँदैन। म अब वडा अध्यक्षलाई पनि बोलाउँछु, तपाईँकै छोराको हकहितको लागि हो। एकचोटि घुँडा टेकेर फुल दिँदा त खुसी मिल्ला, तर उनीहरूलाई जीवनभरि रोएर बाँच्नुपर्छ। म वडा अध्यक्षलाई फोन गरेर बोलाउँछु। जनप्रतिनिधिकै रोबरमा हामीले केटाकेटीलाई उनीहरूले अन्जानमा गरेको गल्तीलाई सच्याएर हाम्रो ठाउँमा टोलमा बालविवाह रोक्नै पर्छ। बालविवाह गर्न दिनु हुँदैन। मैले बिहे बाँड्न खोजेको होइन, म जनप्रतिनिधिलाई बोलाउँछु। हेलो वडा अध्यक्षज्यू नमस्कार। तपाईँको यो तल्लो टोलमा काइलाको छोराको बिहे हुँदै रहेछ। उसको छोरा 18 वर्षको भयो। अनि मलाई यहाँ बिहे भाँड्न लागि के के गरी मेरो रिस लागि भन्दै हुनुहुन्छ। हजुरले आएर सहयोग गर्नु पर्यो है। हजुरको सहयोगको एकदमै आवश्यक छ। छिटोभन्दा छिटो आउनु पर्यो, नत्र यहाँ बिहेको तयारी भइसक्यो। हजुर हामी सबै लागेर यो विवाह रोक्नै पर्छ। ल वडा अध्यक्ष बोलाएको छु, उहाँ पनि आउँदै हुनुहुन्छ।
कोही मन्त्री आउन्, कोही मन्त्री आउन्, नजाइने जो ड्राइन्न छोराको बिहे भोलिका दिनभरि गर्ने हो गर्ने हो।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार, सबैलाई नमस्कार। भन्नुहोस् के समस्या पर्यो यहाँहरूको?
बस्नुहोस् वडा अध्यक्षज्यू। यहाँ त उहाँ काइलाको छोरा अहिले 18 वर्षको मात्रै भयो। बिहे नगर्नुहोस्, कम उमेरमा बिहे गर्दा पढाइ छुट्छ, पछि बच्चाले बच्चा जन्माउँदा अप्ठ्यारो पर्छ, महिलाको पाठेघर खस्छ, बच्चा अपाङ्ग जन्मिन सक्छ, धेरै बच्चा जन्मिनाले कलिलै उमेरमा बुढो देखिन्छ, अनि पछि बहुविवाह हुन सक्छ, अनि घरेलु हिंसा बढ्छ भनेर सम्झाउँदा पनि मेरो छोराको बिहै भाँड्न आँटिएले, मेरो छोराको बिहै भाँड्न आँटिएले, तेरो विचार गरौँला, मन्त्री आए टेर्दैन भन्नुहुन्छ। अनि बाँकी कुरा हजुरको सहयोगको लागि बोलाएको, उहाँलाई सम्झाइदिनुहोस् त।
क्या हो काका, क्या भन्दैछन् माइठेर नानी, कुरा साँच्चै हो?
ओहो नमस्कार छ वडा अध्यक्षज्यू।
नमस्कार नमस्कार।
ए माइला जा त वडा अध्यक्षलाई एक कप चिटिक्क परेको मिठो एक कप चिया पकाएर ल्याएर खुवा त बाबु। कहाँबाट आज बाटो बिराएर हाम्रा वडा अध्यक्षज्यू आए? अब के कति कामले आएका हुन्? के छ अरू हालखबर वडा अध्यक्षज्यू?
सबै ठिकै छ। मकन चिया सिया चाहिएन। तमीले कहाँ बाल विवाह गर्न लागेका छौ त अरे? छोराको उमेर पुगेको छैन, 18 वर्ष भयो अरे, अनि बुहारी कहाँ 14-15 वर्ष मात्रै छ अरे, क्या कसो हो? कुरा बुझाउनु आएको।
कुरा साँच्चै हो। अब छोराले बुहारी ल्याइहाल्यो, अब भोलि बिहाबारी गरौँ कि भनेर हामी त बिहाको तयारीमा लागेका छौँ नि वडा अध्यक्षज्यू।
अब उमेर नपुग्ने बिहा गरेपछि भोलि बिहा दर्ता हुँदैन, राज्यबाट पाउने सेवा सुविधाहरूबाट वञ्चित बनिन्छ। त्यसैले उमेर पुर्याइकन 20 वर्ष उमेर पुगिसकेपछि मात्रै बिहा गर्नुपर्दछ त।
लौ न, तमीलाई चुनावी समयमा जिताएको क्या काम? यति जाबो कुरो मिलाउन सक्दैनौ भने मिलाउ न, तमीलाई हामीले जिताएको लागि हो, त्यसैले मिलाउ। अब यतिका गाउँले दुनियाँका छोराछोरीले बिहा गरेर कारबाही गरेनौ, अब मेरै छोरा बुहारीलाई अहिले कारबाही गर्न आँट्यौ, तमीलाई जिताएको क्या काम? मिलाउ जसरी हुन्छ कुरो मिलाउ।
तमीले भोट हाली जितायो भन्दैमा गलत काममा पनि वडाध्यक्षको सहयोग हुँदैन। यदि मान्दैन भनेपछि अनि बाल हेल्पलाइनको 1098 मा फोन गरिदिन्छु, अनि पुलिसको 100 नम्बरमा फोन गरिदिन्छु। अनि कानुनभन्दा माथि कोही पनि छैन। कानुनभन्दा सबै कानुन मान्नुपर्दछ। कानुनले भनेको सबैले मान्नुपर्छ। कुरा बुझ्यौ कि बुझेनौ?
लौ न वडा अध्यक्षज्यू, पुलिसलाई त नबोलाउ, पुलिसले त होस हराउने गरी हान्छ नि, त्यसैले पुलिसलाई बरु नबोलाउ। नेता मास्टर माइन्टर नि सब चिने मैले, अब ठिकै छ। अब गल्ती गरियो, अन्जानमा गल्ती गरे यिनीहरूले, पुलिसलाई नबोलाएर यही कुरो मिलाउ जसरी हुन्छ।
अब जबरजस्ती अब बिहा गर्ने राम्रो कुरा भयो। यदि गाउँमा पनि यो कुरा फैलाऊ, जबरजस्ती बाल विवाह गर्नुहुन्न, बाल विवाह जघन्य अपराध हो। यदि कसैले गर्यो भनेपछि त्यहाँ भोज खानेलाई पनि कानुनले समात्छ, जेल कोत्दछ होइन, 30,000 जरिमाना छ, 3 वर्ष जेल कैद भोग्नुपर्दछ। यो सबै कुरा गाउँनु पनि सबैको भने कुरा बुझेको बुझाउनु?
कुरो बुझे ठिकै छ। अब क्या रौँ त यिनीहरूलाई, अब यसले ल्याइहाल्यो, यहीको पनि इज्जतको कुरो छ, ल्याइसके टोकरी कसरी फर्काइदिउँ?
अब केटीकन केटीका माइत फर्काइदेऊ, कुडाएर पछि 20 वर्ष पुगेपछि बिहा गरौला। केटो तम्रो आफ्नो घरै छ, घर राख।
के गरौँ त सम्धिनी, लैजाऊ तम्री छोरी।
पहिला आई छोरी न म करिलिकन जाउँ गाउँ के भन्ने भए, पहिला आई छोरीकन ल्याइकन आई भन्ने भए म लिन्न, लाज हुन्छ।
लाज क्याको, केही लाज हुन्न, जसरी आइथिए उसरी लैजाऊ। उमेर पुग्यो भने ए राणा ट्यापालाई ठुलो मान्छे बनाएर म पढाउँछु, एसएलसी पास गर्छ, त्यसपछि जागिर खान्छ, खुट्टामा उभिन्छ, फेरि तम्री छोरीलाई घरमा ल्याएर सजाएर बेहुली बनाई राखौँला। अहिले लैजाऊ त, नत्र पुलिसले मलाई घोक्रे ठाक ल्याएर अहिले लैजान आँट्या।
अझ छोरीले आम्ना हत्या गर्दा भन्नाछन् क्या अर्जी भने फेरि मन फाँसो होला सम्धि, म लिन्न।
आमा मेरी हौ, त सम्झाउ बुझाउ, म पनि सम्झाला हेर्न नि हो, मर्ने काम नअरे, खोलाउन पस्छु भन्लै अनि रुखाउन डर लाग्यो झुल्लिन्छु भन्लै, त्यस्तो नगरे हेर बाबु। अब यिनीहरूलाई सम्झाइ बुझाइ गर्दै गरौँला, मोबाइल पनि धेरै खेलाउन नदिए यिनीहरूलाई। अब यसलाई म सम्झाउँछु, तपाईँ तपाईँकी छोरीलाई सम्झाउनुहोस्, यही कुरो कहानी मिलाउँ, लागौँ बाटो हामी। अरू फेरि हल्ला भयो भने अहिले पुलिसले थाहा पायो भने लिन्छ, उमेर पुग्छ, त्यसपछि बिहाबारी गरौँला सम्झिनी। अब क्यार त
हुन्छ, ठिकै छ त्यसो भए।
हामी लागौँ त।
अनि हजुरहरूले अझ पुगाउँदा पनि फेरि आइजाने लैजाने गइजाने गरेपछि यहाँ बाल क्लब छ, भाइ समूह छ, युवा क्लब छ, बुहारी समूह छ। खुसु खुसु लैजाने गइजाने नगर्नुहोला। उहाँहरूले बाल हेल्पलाइनको 1098 र प्रहरीको 100 मा फोन गर्नुभयो भने पैसा लाग्दैन त्यो नम्बरमा। अनि तुरुन्त तपाईँको घरमा प्रहरी आएर अनि लिएर ती 3 वर्ष जेल र 30,000 जरिवाना तिर्नभन्दा उनीहरूको भविष्य उज्जवल पार्नुहोला। अब यो काम चाहिँ नदोहोऱ्याउनु होला। अब के उसको नानीको अभिभावकले बुझ्ने, हामी हाम्रो वडा अध्यक्षकै रबरमा बुझाउँछौँ। हजुरकी छोरी लिएर एकदम उहाँको पढाइलाई अगाडि बढ्नुहोस् है। ल हजुरको छोरालाई पनि अबदेखि फोन सम्पर्क नगर्ने, फेरि ल्याउने प्रयास नगर्ने, कानुनको फन्दामा फसिएला भन्नुहोस् है। वडा अध्यक्षको रोबरमा बुझाइसक्यौँ हामीले।
ल वडा अध्यक्षज्यू, अब म मेरो छोरालाई म मेरा जिम्मामा बुझिलिएँ, सम्धिनीले पनि लिन बाटो लागिन्। अब ठिकै छ, हामी हाम्रो बाटो लाग्छौँ। अब ठिकै छ, उमेर पुगेपछि बिहाबारी गर्दै गरौँला। लौ हिँड। पागल, पढ्नु छैन लेख्नु छैन,